नमस्ते सबैजनालाई। आजको सेसनमा चाहिँ हामी प्लस टू पछि चाहिँ के गर्ने होला भनेर चाहिँ धेरैजना स्टुडेन्टहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो कि के गर्ने सर अब होइन। अनि त्यो हुँदाखेरि चाहिँ आज प्लस टू पछि चाहिँ के जोइन गर्ने भनेर आज तपाईँहरूलाई म बुझाइदिन्छु होइन। र धेरैजनाले स्टुडेन्टले मलाई भनेको थियो कि सिए, नेपालको सिए, इन्डियाको सिए र एसिसिएमा के डिफ्रेन्स छ भनेर सर भन्दै हुनुहुन्थ्यो होइन। सो यो कुराहरूको पनि आज डिस्कसन गर्छौँ होइन। र नेपालमा सर कुन कुन कोर्सहरू पढाइ भइरहेको छ पढाइ गरेर होइन, र कुन कोर्स चुज गर्दा राम्रो हुन्छ होइन म्यानेजमेन्टतिर चाहिँ होइन। त्यसको लागि चाहिँ आजको सेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ म सबै कुराहरू चाहिँ सिकाउँछु है र बुझाउँछु, सरी बुझाउँछु। ठिक छ। र तपाईँको अहिलेसम्म त अब इक्जाम दिनुभयो प्लस टूको मजाले होइन। अनि अब त पढ्नुपर्छ केही, तपाईँको 3 महिना जति खाली हुन्छन् होइन। त्यो 3 महिनामा के गर्ने होला सर भनेर सोधिराख्नु भएको थियो होइन। त्यो हुँदाखेरि चाहिँ आज अब जुन त्यो 3 महिनामा हामी त्यतिकै टाइम वेस्ट गर्ने कि हामी केही कोर्सहरू जोइन गरेर अगाडि बढ्ने होला भनेर त्यो कुराहरूको डिस्कसन गर्छौँ है। सो त धेरै गरेर यसो हेर्नुहुन्छ भने धेरै स्टुडेन्टहरूले चाहिँ के गर्छन् भने सर इक्जामको रिजल्ट आउँछ अनि त्यसपछि म कुनै ब्याचलर जोइन गर्छु या कुनै कोर्सहरू जोइन गर्छु सर होइन। यो टाइममा चाहिँ अब म त्यतिकै घुम्छु फिर्छु होइन। यत्रो दिन 12 वर्ष सरी 12 क्लाससम्म आयो होइन, कहिले पनि घुम्न मजाले पाएन होइन। यता आएर चाहिँ अब काठमाडौँ या अरू आफ्नो गाउँठाउँहरूबाट बाहिर गएर होइन केही दिन चाहिँ म घुम्छु फिर्छु भनेर बसिराख्नु भएको छ होइन धेरै धेरै स्टुडेन्टहरूले। तर त्यसो गर्नु चाहिँ राम्रो हो त? होइन नि होला होइन। त्यो हुँदाखेरि चाहिँ अब हामी त प्लस टूसम्म सक्यो, तर यो 3 महिनाको टाइम जुन दिएको छ नि सरकारले होइन, यो चाहिँ के गरेछ भने तपाईँहरूको योमा चाहिँ राइट डिसिजन लिएर के गर्ने, प्लस टू पछि कुन ब्याचलर जोइन गर्ने, त्यो कुरालाई चाहिँ सोच्नको लागि चाहिँ टाइम एनालाइसिस गर्नको लागि टाइम दिएको हुन्छन् होला मलाई जस्तो लाग्छ होइन। सो अब तपाईँहरूको के छन् कमेन्ट गर्नु होला है। अब यसो हेर्दाखेरि चाहिँ प्लस टू पछि कुन कुन कोर्सहरू हेर्छ हुन्छ भनेर यसो हेर्नुभयो भने तपाईँको दुईवटा कोर्स नेपालमा स्पेसिफिकली हुन्छन् है। सो स्पेसिफिक के हेर्नुभयो भने तपाईँको एउटा एकाडेमिक कोर्स हुन्छन्, एउटा चाहिँ प्रोफेसनल कोर्स हुन्छन्। एकाडेमिक कोर्स र एउटा प्रोफेसनल कोर्स हुन्छन्। जस्तै तपाईँको एकाडेमिक र प्रोफेसनल कोर्स हुन्छ बुझौँ न है। सो एकाडेमिक कोर्स कस्तो खाले कोर्स हो यसो बुझ्नुभयो भने तपाईँको जति पनि ब्याचलर लेभलको कोर्सहरू हुन्छन् जुन चाहिँ सेमेस्टर वाइज हुन्छन् होइन, तपाईँको हरेक 6 मन्थमा जुन जुन इक्जाम लिन्छन् होइन, र यसो इयरलीमा जुन इक्जाम लिन्छन् होइन, त्यसको चाहिँ एउटा फिक्स क्राइटेरिया इक्जामको हुन्छन् होइन। त्यो तपाईँलाई त्यो लेभलसम्म जस्तै अब इन्ट्रान्स प्रिपेरेसन, इन्ट्रान्स क्र्याक गरेर हजुरलाई चाहिँ त्यो कोर्स जोइन गर्नुहुन्छ होइन। त्यस्तो खाले कोर्सहरूलाई चाहिँ एकाडेमिक कोर्स भनिन्छन्। जस्तो चाहिँ तपाईँको इक्जाम्पलमा लिनुभयो भने तपाईँको बिएससी IT भयो, बिबिए भयो होइन, अनि त्यसपछि बिबिएस भयो, बिबिएम भयो होइन। अनि तपाईँको यता मेडिकल लाइनमा हेर्नुभयो भने इन्जिनियरिङ भयो होइन। अनि त्यसपछि चाहिँ तपाईँको बिडिएसहरू भयो, जति पनि छन् नि हो तिनीहरू सबै चाहिँ तपाईँ केमा पर्छ भने एकाडेमिक कोर्समा पर्छन् भने प्रोफेसनल कोर्समा चाहिँ यस्ता खाले कोर्सहरू पर्छन् जस्तै तपाईँको सिए भयो, एसिसिए भयो, ट्रेनिङका कोर्सहरू पऱ्यो होइन। सो त्यस्ता खाले कोर्सहरू चाहिँ तपाईँको प्रोफेसनल कोर्समा पर्छ। र प्रोफेसनल्समा के सिकाइन्छ भने अब यसो हेर्दाखेरि चाहिँ होइन, एकाडेमिक र प्रोफेसनल्स कोर्स होइन। सो एकाडेमिक कोर्समा चाहिँ तपाईँको के हुन्छ भने धेरै गरेर एकाडेमिक कोर्समा चाहिँ थ्योरिटिकल नलेजलाई चाहिँ फोकस गरेर रिसर्च मेथोलोजीलाई, जस्तै अब तपाईँको हेर्नुभयो भने कुनै साइन्टिस्टले चाहिँ या कुनै तपाईँको विज्ञानले चाहिँ यो थेसिसलाई चाहिँ त्यो के भन्छ नि एनालाइसिस गरेर एउटा कुनै पार्टिकुलर एउटा पोइन्टहरू दिएको हुन्छ नि हो, त्यस्तो खाले कोर्सलाई चाहिँ एकाडेमिक ओन्ली थ्योरिटिकल र रिसर्च जस्ता कोर्सहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ होइन। अब यसो हेर्नुभयो भने प्रोफेसनल कोर्समा चाहिँ के गर्नुहुन्छ भने तपाईँको जुन चाहिँ तपाईँको प्रोफेसनल कोर्समा ओन्ली इन्डस्ट्री जुन मार्केटमा तपाईँलाई चाहिन्छ होइन, जुन नलेज चाहिन्छ त्योमा चाहिँ स्पेसलाइज गराइन्छ। जस्तै तपाईँले हेर्नुभयो भने प्रोफेसनल कोर्स यता हेर्नुहोस् त तपाईँहरू।
जस्तै अब यता हेर्नुभयो भने प्र्याक्टिकल होइन, professional course like CA and ACCA र अरू चाहिँ ट्रेनिङहरू जस्ता कोर्सहरू चाहिँ स्पेसिफिक इन्डस्ट्रिज स्पेसिफिक र फोकस अन प्र्याक्टिकल एप्लिकेसन, जुन चाहिँ तपाईँलाई रियल लाइफमा जुन काम गर्न जानुहुन्छ होइन। अहिलेसम्म जस्तै मानौँ होइन, म्यानेजमेन्टको स्टुडेन्टहरू जो होला त्यसको त्यो तिनीहरूलाई थाहा छ। जस्तै अब तपाईँले XYZ कम्पनीको, ABCD कम्पनीहरूको ब्यालेन्स सिट होइन, त्यसपछि पिएल एकाउन्ट, अनि त्यसपछि ट्रेडिङ एकाउन्ट होइन, र त्यसपछि क्यास बुकहरू, यस्तो खालको बुकहरू बनाउनु भयो नि त होइन। त्यो चाहिँ तपाईँहरूले एउटा के भन्नुभयो भने तपाईँको के भयो भने त्यो ओन्ली थ्योरिटिकल नलेज मात्र भयो क्या। अब चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ रियल लाइफमा चाहिँ कसरी त अब ब्यालेन्स सिट बनाइन्छ, कसरी त लेजर बनाइन्छ होइन, र किन कसरी यो सिस्टमहरू चलिरहेछ, यो कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले प्रोफेसनल कोर्समा चाहिँ अलिक स्पेसिफिक कुनै पार्टमा चाहिँ गराइन्छ। जस्तै अब ट्याक्सको कुरामा होइन, 13% ट्याक्स लाग्छ नि त नेपालमा होइन। त्यो कुरालाई यसो हेर्नुभयो भने तपाईँको के हुन्छ भने ट्याक्सलाई नै स्पेसिफिक गर्छन् भने अडिटको कुराहरू भयो। अडिट कतिजनालाई थाहा छ, हेर्नु थाहा छ भने मलाई कमेन्ट गर्नु होला है यही भिडियोको तलमा, ठिक छ। अनि यो यसो हेर्नुभयो भने प्रोफेसनल कोर्समा चाहिँ ओन्ली इन्डस्ट्रिज स्पेसिफिक फोकस गरेर चाहिँ तपाईँलाई यो कोर्सहरू चाहिँ डिजाइन गरे हुन्छन्, जुनमा चाहिँ तपाईँलाई पढ्ने साथसाथै चाहिँ तपाईँले ट्रेनिङ पनि, पढ्ने साथसाथै चाहिँ तपाईँले काम पनि सिक्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू हुन्छ। जस्तै अब एकाडेमिक कोर्समा हेर्नुभयो भने ब्याचलर बिबिएहरू भयो होइन, बिबिएमा हेर्नुभयो भने तपाईँको फोर्थ इयरसम्म सकिन्छ, सरी फोर्थ इयरसम्म सकिन्छ, अनि मात्र चाहिँ 6 मन्थको तपाईँलाई इन्टर्नसिप जोइन गर्न भन्छन् होइन। सो 6 मन्थमा त इन्टर्नसिपमा के सिक्छ र त स्टुडेन्टहरू, केही सिकिँदैन नि त होइन। सो 6 मन्थको एक्सपिरियन्स लिएर त धेरै काम पनि हुँदैन, सानोतिनो कुराहरू केही हुन्छन्। त्यो हुँदाखेरि चाहिँ यदि प्रोफेसनल कोर्समा हेर्नुभयो भने सिए एसिसीमा चाहिँ तपाईँलाई 36देखि तपाईँको 3 इयर्ससम्म चाहिँ तपाईँलाई एकदम अनिवार्य रूपमा चाहिँ तपाईँलाई इन्टर्नसिप जोइन गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ तपाईँलाई इन्डस्ट्रिजमा कसरी काम भइरहेछन्, कसरी यो के भन्छन् यो जुन तपाईँहरूले हामी भ्याट बिल होइन, ट्याक्स बिलहरू त्यो हेर्नुहुन्छ नि, हो त्यो कुराहरूले चाहिँ कसरी त एकाउन्टिङ गरिरहेछन् त होइन, कसरी चाहिँ योहरूलाई चाहिँ कम्पनीमा चाहिँ गरिरहेछन् भनेर यसो हेर्नुभयो भने यो कुराहरू चाहिँ प्रोफेसनल कोर्समा बुझाइन्छ है। सो एवार्डेड अब हामी चाहिँ नलेज फोकस भन्ने हुन्छन् होइन, नलेजको लागि मात्र गेन गरे हुन्छ भने एकाडेमिक कोर्स होइन। र त्यही कुरा यदि प्रोफेसनल कोर्समा हेर्नुभयो भने प्र्याक्टिकलको कुराहरूलाई साथसाथै चाहिँ तपाईँको पढाइको कुराहरूलाई पनि दुइटैलाई कम्बाइन गरेर चाहिँ अगाडि बढाइन्छ भने अब त्यसपछि चाहिँ एवार्डेड बडिजहरू चाहिँ हेर्नुभयो भने एकाडेमिक कोर्सलाई चाहिँ कुन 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 बडिजहरूले चाहिँ चलाइरहेछ त एकाडेमिक कोर्सहरूलाई चाहिँ। जस्तै अब तपाईँले हेर्नुभयो भने युनिभर्सिटिजहरू चाहिँ भयो क्या, जस्तै अब नेपालमा हेर्नुभयो भने काठमाडौँ युनिभर्सिटी भयो होइन, पोखरा युनिभर्सिटी भयो, फार वेस्टर्न युनिभर्सिटी भयो होइन, जनकृषि युनिभर्सिटी भयो होइन, यस्ता खाले युनिभर्सिटीहरूले चाहिँ यो एकाडेमिक कोर्सहरू चाहिँ चलाइराखेका हुन्छन् भने तपाईँको प्रोफेसनल कोर्स चाहिँ एउटा चाहिँ बडिजले चलाइराखेका हुन्छन्, जुन चाहिँ तपाईँको एउटा जस्तै अब नेपालमा हेर्नुभयो भने आइक्यान भन्ने छन् होइन, जुन चाहिँ सिए चलाइराखेका छन् होइन, Institute of Chartered Accountants of Nepal भनेर भन्छन् होइन। त्यो बडिजहरूले चाहिँ एउटा स्पेसिफिक बडिजहरूले चाहिँ गभर्मेन्टसँग कनेक्सन गरेर चाहिँ चलाइराखेका हुन्छन् है। सो अब एक्सपिरियन्स रिक्वायरमेन्टको कुरा गर्दाखेरि चाहिँ म फेरि पनि भने प्रोफेसनल कोर्समा चाहिँ यसो हेर्दाखेरि चाहिँ तपाईँ प्रोफेसनल कोर्समा हेर्नुभयो भने required specific work experience along examination to qualify। तपाईँले चाहिँ इक्जाम क्र्याक गर्नु साथसाथै चाहिँ तपाईँलाई एक्सपिरियन्स पनि अनिवार्य रूपमा मागिन्छन् भन्ने प्रोफेसनल कोर्समा चाहिँ भनेको हुन्छ भने तपाईँको यता एकाडेमिक कोर्समा चाहिँ त्यो अनिवार्य हुँदैनन्, त्यही पनि चाहिँ कलेजहरूले चाहिँ मागे हुन्छन् है। सो 6 मन्थको जति एकाडेमिक कोर्सहरूमा पनि सो 6 मन्थले हुँदैन, तर एक्सपिरियन्स रिक्वायरमेन्ट यदि प्रोफेसनल कोर्समा हेर्नुभयो भने तपाईँको 36 मन्थदेखि चाहिँ 3 इयर्ससम्म चाहिँ तपाईँलाई त्यो सरी 3 इयर्ससम्म चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले इन्टर्नसिप कतै न कतै जोइन गरेको हुनुपर्ने हुन्छ। जस्तै तपाईँको एसिसीमा हेर्नुभयो भने एसिसीमा चाहिँ स्पेसिफिक छैन कि यो तपाईँ यो फिल्डमा चाहिँ काम गर्नुहोस् भनेर, तर त्यही कुरा चाहिँ यदि तपाईँले सिएतिर हेर्नुभयो भने तपाईँलाई अडिट फर्ममै काम गर्नुपर्छ भनेर भने हुन्छन् है। सो सिए आइक्यानको इन्स्टिच्युट भयो होइन, अनि त्यसपछि इन्डियाको इन्स्टिच्युट भयो होइन, आइक्यान भयो र आइसिएआई भन्छ नि इन्डियाको इन्स्टिच्युटलाई होइन। सो त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई एक्सपिरियन्स रिक्वायरमेन्ट चाहिँ प्रोफेसनल कोर्समा अनिवार्य हुन्छ विथ साथसाथै चाहिँ तपाईँको इक्जाम क्र्याक गर्नुपर्ने हुन्छ है।
ठिक छ यहाँसम्म? अब अब चाहिँ ओभरअल भ्यू अफ सिए है। सो अब तपाईँहरूले प्रोफेसनल कोर्सको भित्री पार्टमा हेर्नुभयो भने चाहिँ स्पेसली भनेको अहिले हाम्रो नेपालमा चाहिँ धेरै प्रचलित छ जुन चाहिँ सिए भन्छन्। सिए चाहिँ धेरैजनालाई चाहिँ थाहा छ, चार्टर्ड एकाउन्टेन्सी। र अहिलेको मार्केटमा चाहिँ एसिसिए भनेर पनि छ, धेरैजनाले स्टुडेन्टहरूले चाहिँ बुझ्न खोजिरहेका हुन्छन् र कतिजनाले थाहा पनि हुँदैनन् होइन। त्यो कुराको चाहिँ आज एक्चुली अलिकति चाहिँ हामी ब्रिफमा चाहिँ कुराकानी गरौँ है। त्यो हेर्दाखेरि चाहिँ चार्टर्ड एकाउन्टेन्सी हेर्नुभयो भने चार्टर्ड एकाउन्टेन्सी चाहिँ पनि एउटा प्रोफेसनल कोर्स हो जुनमा चाहिँ तपाईँलाई सिए भन्छन्, जस्तै हामी सुने हुन्छौँ सिए, सिए मेरो दाइ तपाईँको दाइ दिदीहरू पनि कोही पढ्दै होला होइन, सिए एसिसिए भनेर। सो चार्टर्ड एकाउन्टेन्सी स्पेसली हो के त, केमा फोकस गरेको छ र पढेपछि चाहिँ कस्तो खाले जबहरू पाउन सक्छु भनेर यसो हेर्नुभयो भने CA focus only country specific law and taxation requirement to regard articleship under practicing member to ensure local expertise होइन। सो के भनेको छ भने यसो हेर्नुभयो भने सिए चाहिँ स्पेसिफिक एउटा कन्ट्रीलाई चाहिँ प्रेजेन्ट गरेर होइन, एउटा कन्ट्रीलाई चाहिँ प्रेजेन्ट गरेर आफ्नो जस्तै नेपालको सिए छ भने नेपालकै तपाईँको कन्ट्रीलाई चाहिँ फोकस गरेर ल र ट्याक्सेसनमा चाहिँ कर्पोरेट ल भन्छन् है, कर्पोरेट ल र ट्याक्सेसनमा चाहिँ तपाईँलाई एक्सपर्ट बनाउने गर्छन्। जस्तै अब तपाईँले यो पढेपछि चाहिँ के के को जबहरू पाउनुहुन्छ त्यो चाहिँ हामी पछि हेरौँला है। तर यहाँ चाहिँ तपाईँले रिक्वायरमेन्ट जुन चाहिँ आर्टिकलसिप गर्नुपर्ने हुन्छन्, जुन चाहिँ हामी अडिट रिपोर्ट गर्ने सुनेको छौँ नि होला, एउटा साइन गरेको बापत सिएले चाहिँ 1 लाख जति चार्ज गर्छन् भनेर चाहिँ अब धेरैजना स्टुडेन्टले सुने होला है। तर त्यस्तो पनि होइन। तर यो त्यो साइन गर्नेको पछाडि चाहिँ कति काम गर्नुपर्छ त्यो पनि आज बुझौँ अलिअलि है आज। ठिक छ। So CA focus on country specific law and taxation होइन, त्यस्ता कुराहरूले चाहिँ फोकस गरेर चाहिँ चार्टर्ड एकाउन्टेन्सीको कोर्सहरू चाहिँ डिजाइन गरे हुन्छ भने अब तपाईँले एसिसिए हेर्नुभयो भने एसिसिए चाहिँ एउटा ग्लोबल बडिज है, ग्लोबल बडिज हो जुन चाहिँ युकेले चाहिँ चलाइराखेको युके बेस्ड क्वालिफिकेसन हो जुन चाहिँ रिकगनाइज 180+ कन्ट्रिजमा आफ्नो केरियर बनाउन सक्नुहुन्छ हजुरहरूले है। सो एसिसिएमा हेर्नुभयो भने बेसिकली हेर्नुभयो भने तपाईँको इन्टरनेसनल होइन ल र ट्याक्सेसनलाई चाहिँ तपाईँको युकेको, सरी इन्टरनेसनल त होइन, युकेको ल र ट्याक्सेसनलाई चाहिँ स्पेसिफिक फोकस गरेर चाहिँ यो कोर्सहरूले चाहिँ बढाएको हुन्छन् होइन, जुनमा चाहिँ तपाईँको 180+ कन्ट्रिजमा चाहिँ रिकगनाइज गरेका छन् यो कोर्सलाई है। सो यसो हेर्नुभयो भने both path produce higher level expertise accounting audit finance as a various exam, sorry rigorous exams होइन। सो योमा चाहिँ यसो हेर्नुभयो भने एसिसिएमा हेर्नुभयो भने उता चाहिँ तपाईँको स्पेसली नेसनल ल र ट्याक्सलाई चाहिँ स्पेसिफिक फोकस गरे हुन्छ भने तपाईँको एसिसिएमा चाहिँ स्पेसली हेर्नुभयो भने इन्टरनेसनल एकाउन्टिङ होइन, अडिट होइन, एन्ड फिनान्स होइन, इन्टरनेसनल फिनान्सहरूको कसरी चलिरहेछ कसरी भइरहेछ भनेर त्यो कुराहरूले चाहिँ अलिक फोकस गरेर चाहिँ एसिसिए कोर्सलाई डिजाइन गरेका हुन्छन् भने तर कोर्सहरू चाहिँ पढ्नुपर्ने भनेको उस्ता उस्तै हुन्छन्, गाह्रो चाहिँ उस्ता उस्तै हुन्छन्, तर इक्जाम प्याटर्नले गर्दाखेरि चाहिँ अलि चाहिँ एसिसिए चाहिँ अलिक फ्लेक्सिबल छन् सिए भन्दा है। सो किन कसरी फ्लेक्सिबल छ त्यो चाहिँ कुरा हामी पछि बुझ्दै जाउँ है। अब चाहिँ स्ट्रक्चर डिफ्रेन्स इन लर्निङ भनेको यसो म भने नि किन छ एसिसिए राम्रो या सिए राम्रो भनेर यो कुराहरूले चाहिँ हामी फोकस गरौँ। यसो हेर्दाखेरि चाहिँ सिए टाइमलाइन एन्ड फोकस, सिएले चाहिँ कसलाई फोकस गर्दैछ भने CA program flow as traditional fixed timelines with multiple subject groups होइन। सिएले चाहिँ के गरेको छ भने अलिक धेरै होइन ट्रेडिसनल वेले चाहिँ तपाईँको एकदम जिरोदेखि नलेज लिएर चाहिँ तपाईँले चाहिँ ग्रुप वाइजमा चाहिँ इक्जाम दिनुपर्ने हुन्छ जुन चाहिँ बल्कमै हुन्छ। जस्तै अब तपाईँले हेर्नुभयो भने तपाईँको तलदेखि चाहिँ यत्रो टेबलसम्म चाहिँ तपाईँलाई के गर्नुपर्छ भने बुकहरू पढ्नुपर्ने हुन्छ र त्यो बुकहरू चाहिँ पढेर चाहिँ तपाईँलाई इक्जाम दिनुपर्ने हुन्छन् जुन चाहिँ एकैचोटि इक्जाम दिनुपर्छ विदाउट ग्याप भनेर होइन। सो र यहाँ त्यो ग्याप चाहिँ तपाईँले पाउनुहुन्न। तर अहिले चाहिँ अब मेबी ग्याप चाहिँ दिइरहेछन् सिए आइक्यानले, होइन, पहिला दिइरहेको थिएन। तर यसो हेर्नुभयो भने फेरि पनि भनेको छ यहाँ चाहिँ तपाईँको CA program flow, होइन, फ्लो फिक्स्ड टाइम लाइन्स, होइन, एउटा फिक्स टाइम लाइनमा तपाईँले त्यो बेला नै इक्जाम दिनुपर्छ भनेर भन्छन् क्या। तपाईँको इयरली दुईचोटि इक्जाम हुन्छ, त्यही टाइममा चाहिँ इन्स्टिच्युटले नै, जस्तै अब सरी बडिजले नै, आइक्यानले नै या आइसिआईले नै म फिक्स्ड गरे हुन्छन् टाइममा चाहिँ, यो टाइममा चाहिँ तपाईँलाई इक्जाम दिनुपर्ने हुन्छ भनेर, होइन। सो टाइमले with multiple subject groups, group वाइजले चाहिँ छुट्या हुन्छन्। कसरी ग्रुप वाइज छुट्याएको छन् त्यो कुरा चाहिँ हामी हेर्दै जाउँ है। अनि त्यसपछि चाहिँ syllabus leans heavily towards local statutory requirement and auditing standard। यो चाहिँ तपाईँको के हुन्छ भने अडिटिङ स्ट्यान्डर्डलाई चाहिँ फ्लो अप गरेर चाहिँ यो सिएले चाहिँ डिजाइन गरे हुन्छ। तपाईँले यदि इन्टर्नसिप जोइन गर्न चाहनुभयो भने, सिए पढिराख्नु पढ्नुहुन्छ भने पछि चाहिँ तपाईँले क्याप टू सकाएपछि चाहिँ 3 इयरको एक्सपिरियन्स मागिन्छ। त्यो एक्सपिरियन्समा चाहिँ तपाईँले के गर्नुपर्छ, थ्री थ्री इयरको एक्सपिरियन्समा चाहिँ अडिट फर्ममै काम गरेको हुनुपर्ने हुन्छ भनेर भन्छन् सिएले भने। तपाईँको एसिसिए हेर्नुभयो भने, एसिसिएको ग्लोबल स्ट्रक्चर हेर्नुभयो भने ACCA offers modular structure allowing student to take one exam, होइन। तपाईँको इक्जाम प्याटर्नको कुरा गर्दाखेरि चाहिँ एसिसिएले चाहिँ तपाईँले वान टाइममा चाहिँ, होइन, वान टाइममा चाहिँ तपाईँले के गर्नुपर्छ भने एउटा मात्र इक्जाम दिँदा पनि हुन्छ भनेर भन्छन् है। सो एसिसिएले it focusly international financial reporting standard चाहिँ, यो चाहिँ तपाईँको फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएएस, होइन, यस्ता कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ अगाडि बढाएको हुन्छन्। र ग्लोबल स्ट्राटेजिक म्यानेजमेन्ट, तपाईँको ग्लोबलमा के कसरी म्यानेजमेन्ट चलिरहेछ, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरूलाई फ्लो अप गरे, इन्टरनेसनल फाइनेन्सियल रिपोर्ट है, इन्टरनेसनल फाइनेन्सियल आइएफआरएस भन्छन् है। सो तपाईँहरू पछि बुझ्नुहुन्छ आइएफआरएस के हो भनेर। त्यसपछि हेर्नुभयो भने यसलाई फोकस गरेर चाहिँ एसिसिएले तपाईँको के गरे हुन्छ भने इक्जाम प्याटर्नहरू चाहिँ स्ट्रक्चरहरू, कोर्स स्ट्रक्चरहरूले बनाएको हुन्छन्, होइन। So international financial reporting standard र ग्लोबल स्ट्राटेजिक म्यानेजमेन्ट तरिकाले चाहिँ तपाईँलाई यो कोर्स चाहिँ स्ट्रक्चर गरेको हुन्छन्, होइन। सो इक्जाम फ्लेक्सिबिलिटीको हेर्नुभयो भने comparing curriculum design and so as CA prioritize depth in local law भने पनि त अघि पनि म भने। सो सिएले चाहिँ स्पेसिफिकली है, स्पेसिफिकली के गरे हुन्छन् होइन, सरी, प्रायोरिटाइज के गरे हुन्छन् भने लोकल ल र तपाईँको ट्याक्सेसनलाई चाहिँ अलि फोकस गरे हुन्छ भने ACCA provide flexibility board प्रेजेन्टिभ on international तपाईँले चाहिँ इन्टरनेसनल प्रोफेसनल प्र्याक्टिसमा चाहिँ तपाईँलाई एसिसिएले चाहिँ सहयोग गर्ने हुन्छन्, होइन, तपाईँलाई हेल्प गर्ने हुन्छन्। जस्तै तपाईँले केरियर बनाउन चाहनुभयो, नेपालमा मात्र होइन म बाहिर पनि बनाउँछु आफ्नो केरियर भने तपाईँलाई चाहिँ त्यस्तै खाले मलाई प्रोफेसनल कोर्स चाहिन्छ भने, सिए जस्तै मलाई रेपुटेसन कोर्सहरू चाहिन्छ भने तपाईँ भन्नुभयो भने ACCA is your right choice है। सो यसको लागि चाहिँ तपाईँ बाहिर यदि आफ्नो केरियर बनाउन चाहिराख्नु भएको छ एकाउन्टिङ, फिनान्सिङ, होइन, अडिटिङ जस्ता कोर्सहरूमा, इन्टरनल एक्सटर्नल अडिटहरूमा चाहिँ यदि अब आफ्नो चाहिँ तपाईँहरूले के भन्छन् भने केरियर बनाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो एसिसिए चाहिँ पर्स्युट गर्नुहुन्छ सक्नुहुन्छ है। सो अब हामी यो बुझ्यो है, टाइमलाइन स्ट्रक्चर के के फोकस गरेर चाहिँ गरे हुन्छन् भने। अब ग्लोबल रिकग्नाइजेसन केरियर मोबिलिटीमा हेर्नुभयो भने अब सिएको ग्लोबल मोबिलिटी चाहिँ सर म धेरैजनाको क्वेसनहरू पनि आउँछन् भने के भन्छन् भने मलाई भने सर यदि सिए यता नेपालबाट गऱ्यो भने के बाहिर जान सक्छु कि सक्दिनँ, होइन, बाहिरमा काम गर्न सक्छु कि सक्दिनँ भनेर धेरैजना स्टुडेन्टहरूले पनि मलाई यो क्वेसनहरू सोधेको हुनाले चाहिँ आज त्यो कुराहरू पनि बुझौँ है। So global recognition career mobility हेर्नुभयो भने evaluating qualification research in international job market, तपाईँले चाहिँ इन्टरनेसनल मार्केटमा हेर्नुभयो भने एसिसिए प्रिफर्ड बेस धेरै गर्छन्, होइन। सो किनभने त्यो चाहिँ इन्टरनेसनल आइएफआरएस पढाइ हुन्छ नि, सरी आइएफआरएस पढाइ हुन्छ नि त, इन्टरनेसनल फाइनेन्सियल रिपोर्ट पढाइ हुन्छ नि त, होइन। त्यो हुँदाखेरि चाहिँ एसिसिएलाई चाहिँ अलिक धेरै प्रिफर गर्छन्। सिएलाई चाहिँ के गर्नुभएको छ भने लोकल अथोरिटीसँग चाहिँ तपाईँलाई के गर्नुपर्छ, सर्टेन पेपर त्यहाँको जुन देश जानुहुन्छ त्यहाँको सर्टन पेपरहरू चाहिँ दिएर चाहिँ तपाईँ आफ्नो केरियर बनाउन सक्नुहुन्छ। धेरै पेपर पढ्नु जस्तै अब।
तपाईँले के भन्छन् भने अस्ट्रेलियाको सिपिए लिन चाहनुभयो, अस्ट्रेलियामा गएर आफ्नो करियर बनाउन चाहनुभयो भने सिए पढेर है। अनि त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, उहाँ त्यहाँ गएर चाहिँ तपाईँले एउटादेखि दुईवटा पेपर चाहिँ र र ट्रेनिङ चाहिँ लिएर, 30 आवर्सको ट्रेनिङहरू लिएर चाहिँ, 30-40 आवर्सको ट्रेनिङहरू के के कसो क्राइटेरिया हुन्छ त्यो लिएर चाहिँ हजुरले चाहिँ उता पनि आफ्नो करियर बनाउन सक्नुहुन्छ। र त्यो यो छैन कि सर म यता नेपालको सिए भन्ने पढेँ भने म के बाहिर काम गर्न सक्दिनँ, त्यस्तो छैन। तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। र त्यहाँ गएर चाहिँ तपाईँले के गर्नुपर्छ भने अँ, तपाईँले सर्टेन पेपर र तपाईँको ट्रेनिङहरू चाहिँ धेरै होइन, 30-40 आवर्सको ट्रेनिङहरू लिएर चाहिँ आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ इन्टरनेसनल मार्केटमा, यदि सिए प्रोसिड गर्नुभएको छ भने होइन। एसिसिए प्रोसिड गर्नुभएको छ भने त्यस्तो खासैको प्रब्लम त आउँदैन। जस्तै अब तपाईँले एसिसिए गर्नुभएको छ भने डाइरेक्ट सर्टिफिकेट दिन्छन् एसिसिएले, सरी सिपिएले होइन। उता हेर्नुभयो भने अरू एसिसिएले चाहिँ 180+ कन्ट्रीमा रिकगनाइज भएर चाहिँ त्यसले चाहिँ अलि धेरै प्रिफर गर्छ। यसो होइन कि अब सिएले पनि प्रिफर गर्दैन, प्रिफर गर्छन्, तर चाहिँ तपाईँले सर्टेन पेपरहरू यो पास गर्नुपर्ने हुन्छ भनेर भने हुन्छन् है। त्यसो हुँदाखेरि चाहिँ अब higher ACCA mobility visa concession global syllabus होइन। सो यो फेरि पनि भनेको छ के भने एसिसिएले चाहिँ ग्लोबल पासपोर्ट चाहिँ तपाईँलाई बनाउँछ नै बनाउँछन्। साथसाथै चाहिँ तपाईँलाई मोबिलिटीको लागि चाहिँ तपाईँले यता काम गरेर अरू देशमा पनि म यता बसेर अरू देशको पनि काम गर्न सक्छु भनेर त्यो पनि पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ के भन्छ भने फर्महरू बन्छन् होइन। फर्महरूमा चाहिँ मजाले गर्न सक्नुहुन्छ। CA may needs local certification to practice abroad है। सो म फेरि अघि पनि भने यही यो कुरा भनेको थिएँ, तपाईँलाई सिए पास गर्नुभएको छ भने उताको तपाईँलाई सर्टिफिकेसन चाहिँ लिनुपर्ने हुन्छ भनेर भनेको हुन्छन् भने एसिसिएलाई चाहिँ त्यस्तो चाहिँ खासै पर्दैन लिनको लागि चाहिँ। तपाईँले सिए यता यदि नेपाल र इन्डिया आफ्नो लोकल बडिजहरूबाट कतैबाट गर्नुभएको छ भने तपाईँले के गर्नुपर्छ भने जुन देशमा जानुहुन्छ त्यो देशको चाहिँ तपाईँले सर्टिफिकेसन लिनुपर्छ। इभन if तपाईँले एसिसिए पनि गर्नुभएको छ भने तपाईँले यदि सिएतिर चाहिँ आफ्नो करियर बिल्ड गर्न चाहनुहुन्छ भने अडिटर सरी नेसनल ल र तपाईँको ट्याक्सेसनतिर चाहिँ तपाईँले आफ्नो करियर बनाउन चाहनुहुन्छ भने त्यो बेला पनि चाहिँ तपाईँले के गर्नुपर्छ, एसिसिएबाट पनि सिए यदि तपाईँले आफ्नो करियर बनाउन चाहनुभयो भने त्यहाँ पनि सर्टेन पेपर चाहिँ प्रोफेसनल लास्ट लेभलको चाहिँ पेपरहरू चाहिँ दिनुपर्ने हुन्छ है। अब हेरौँ कि ड्युरेसन चाहिँ कति हुन्छन् होइन। ड्युरेसन र रिक्वायरमेन्ट चाहिँ के कस्ता हुन्छन् एसिए र एसिसिएको। यदि सिए पढ्न चाहनुभयो भने सिएको चाहिँ ड्युरेसन हेर्नुभयो भने ल नर्मली चाहिँ तपाईँले 4 टु 5 इयर्स चाहिँ नर्मली लाग्छन् होइन। र झन् चाहिँ तपाईँहरूलाई ब्याक स्याक लाग्यो भने सिक्स सेभेनसम्म पनि पुग्न सक्छ चाहिँ। तर तपाईँको माइन्ड सेट चाहिँ एकदम क्लियर हुनुपर्छ कि म सिए पढ्न गइरहेको छु भने मलाई फाइभ सिक्सदेखि सेभेन सरी फोरदेखि फाइभ इयर्ससम्म चाहिँ मलाई ओन्ली फोकस हुनुपर्छ आफ्नै पढाइमा मात्र भनेर मात्र लाग्नुभयो भने मजाले तपाईँले 4 टु 5 इयर्ससम्म कम्प्लिट गर्नु सक्नुहुन्छ। यदि होइन तपाईँलाई लाग्छ कि म त्यतिकै यतै उतै हावासालमा पढेर चाहिँ म पास गरिहाल्छु, त्यस्तो पनि हुँदैन। तपाईँले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ सिए प्रोफेसनल कोर्स लिनको लागि। त्यो यो तपाईँको एकाडेमिक कोर्स जस्तो बिबिएहरू जस्तो चाहिँ होइन होइन। तपाईँले चाहिँ एकदम स्पेसिफिक माइन्डेड तपाईँले माइन्ड सेट गरेर चाहिँ तपाईँलाई इन्ट्री गर्नुपर्ने हुन्छ है सिएतिर। त्यही कुरा चाहिँ यदि एसिसिए हेर्नुभयो भने 2 to 3 इयर्समा चाहिँ 3 इयर्ससम्म चाहिँ तपाईँको एसिसिए सकिन्छ। र त्यो किन चाहिँ सर अब तपाईँ भन्नुभयो रिकगनाइजेसनको कुरा गर्दाखेरि र त्यो पढाइको कुरा गर्दाखेरि चाहिँ सिए र एसिसिए सेमै हो सर भन्दै हुनुहुन्छ त, यो चाहिँ के हो खासमा? सो यहाँ आफ्नो आफ्नो बडीको फेरि पनि भने आफ्नो आफ्नो बडीको सिएको आफ्नै बडी छन् र एसिसिएको आफ्नै बडी छन्। सिएले चाहिँ तपाईँको specific board sorry specific law international र इन्टरनेसनल र ल र ट्याक्सलाई चाहिँ फोकस गरे हुन्छ भने एसिसिएल चाहिँ आइएफआरएसहरूलाई चाहिँ फोकस गरे हुन्छन् है। र योमा चाहिँ इक्जाम प्याटर्न भनेको थिएँ नि त तपाईँले, तपाईँ एउटा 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 इक्जाम पनि दिन सक्नुहुन्छ भनेर एसिसिएमा, तर सिएमा चाहिँ बल्कमा इक्जाम दिनुपर्छ। त्यो भएर चाहिँ तपाईँलाई एसिसिए यदि तपाईँ आफ्नो माइन्ड सेट गरेर होइन कि मलाई 2 इयर्समा सकाउनु छ भने त्यो मजाले पाउन सक्नुहुन्छ है। सो मजाले पाउन सक्नुहुन्छ 2 टु 3 इयर्समा चाहिँ तपाईँलाई स्पेसिफिक तपाईँ आफ्नो माइन्ड सेट गरेर चाहिँ अगाडि बढ्नको करियर एसिसिएमा करियर अगाडि बढाउन चाहनुहुन्छ भने माइन्ड सेट गरिहाल्नुहोस्, मलाई 2 टु 3 इयरमा मात्र पढ्नु छ अनि मजाले हजुरको ड्युरेसन चाहिँ सकिन्छ। होइन तपाईँले लाग्छ कि होइन म इक्जामै दिँदिनँ होइन, आफ्नै मनले इक्जाम दिनुपर्ने हुन्छ, एउटा एउटा सब्जेक्ट मात्र दिनुपर्ने हुन्छ भने तपाईँको त्यो गल्ती हुन्छन् होइन। जुनमा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँ ब्याक हुँदै जानुहुन्छ, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ, 6 वर्षसम्म पनि लाग्न सक्छ होइन, यदि राम्ररी पढ्नु भएन भने है। सो वाइल यदि हेर्नुभयो भने ACCA offers है ACCA offers fast routes of 2 to 3 years depending on pace है। तपाईँको कतिको क्षमता छन् होइन, कतिको माइन्डसेटले के क्याप्चर गर्न सकिन्छ। यदि चाहनुभयो भने 3 टु इयर्समा पनि सघाउन सक्नुहुन्छ। एउटा अस्तिको न्युजमा चाहिँ धेरै पहिला हो, एक वर्ष जति भयो, त्यो एउटा भनेको 14 मन्थमै पनि एसिसिए सकाएको स्टुडेन्टहरू पनि छन् आफ्टर प्लस टू है। त्यो भएर चाहिँ इन्टरनेसनल मार्केटमा होइन, नेसनलमा त छैन अहिलेसम्म आएको हो होइन, कोही पनि स्टुडेन्टहरू यसरी फोकस गरेको छैन। तर चाहिँ तपाईँको यसो हेर्नुभयो भने इन्टरनेसनलमा चाहिँ 14 मन्थसम्ममा पनि के गरेछ भने सकाएको छ नि एसिसिए स्टुडेन्टले है। सो त्यो भएर चाहिँ यो फ्लेक्सिबल टाइमहरू हुन्छ नि यसमा चाहिँ। वाइल यदि CA requires foundation exams होइन, ACCA provides flexible provide entry routes होइन, एक्जेप्सनको पनि कुराहरू पनि दिन्छन् होइन। सो जस्तै अब तपाईँले सिए फर्स्ट लेभल कटाउनु भएको छ भने तपाईँले एसिसिएतिर कन्भर्ट गर्न चाहनुहुन्छ भने एउटादेखि दुईवटा पेपर चाहिँ तपाईँलाई इक्जेप्सन दिन्छन् है। सो त्यसरी नै तपाईँले ब्याचलर कम्प्लिट गर्नुभएको छ भने एउटा पेपर एक्जेप्सन दिन्छन् होइन। ब्याचलर बिबिए जस्तै कोर्सहरू, बिबिए बिबिए बिबिएसहरू जस्ता कोर्सहरू पढ्नु भएको छ भने एउटा पेपर चाहिँ तपाईँलाई इक्जेप्सन दिन्छन् है। सो त्यो फ्लेक्सिबिलिटीहरू चाहिँ एसिसिएमा छ, तर तपाईँको सिएमा त्यस्तो कुराहरू चाहिँ छैन है। अब decision guidance for the aspiring accountant के भन्ने छ भने तपाईँहरूले चाहिँ अब डिसिजन कसरी लिने त होइन, सर म सिए चुज गरेँ कि एसिसिए चुज गरौँ भनेर होइन। सो कि एकाडेमिक कोर्स चुज गरौँ होइन। सो एकाडेमिक कोर्स यदि तपाईँलाई होइन लङ टर्म मलाई पढ्नु छ, बिस्तारै पढ्नु छ होइन, मलाई चाहिँ मेरो माइन्डले चाहिँ अलिक धेरै क्याप्चर गरिरहेको छैन होइन, मलाई चाहिँ लङ टर्ममा गर्नु छ भने या तपाईँको बिजनेस रिसर्चहरूतिर चाहिँ तपाईँलाई इन्ट्रेस्टेड छ भने तपाईँले चाहिँ surely you can choose academic course होइन। सो मजाले तपाईँले एकाडेमिक कोर्स चुज गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको युनिभर्सिटीहरूले चलाएको हुन्छन् होइन। बिजनेस रिसर्चको लागि चाहिँ होइन, बिजनेस रिसर्चहरूको लागि जस्तै तपाईँलाई स्पेसलाइजेसन प्रोफेसन फाउन्डेसनको लागि मात्र तपाईँलाई जस्तै अब तपाईँको 11 12मा स्पेसलाइज हुनु छ भने होइन, जस्तै अब तपाईँको एकाउन्टिङमा सानोतिनो प्रोफेसनल फाउन्डेसन भनेको जुन चाहिँ फाउन्डेसन सानोतिनो नलेजहरू चाहिँ मात्र पाउन सक्नुहुन्छ र त्यही कुरा सानैको नलेजमा चाहिँ मलाई राम्रो गर्नु छ भने, बिजनेसहरूतिर चाहिँ लाग्नु छ भने तपाईँले स्योरली एकाडेमिक कोर्स चुज गर्दा हुन्छ। सिए चाहिँ त्यस्ता खाले कोर्सहरू चाहिँ को चुज गर्न सकिन्छ जस्तो खाले जुन स्टुडेन्टलाई चाहिँ ट्याक्सेसनतिर होइन, अडिटतिर, अनि त्यसपछि चाहिँ फिनान्सतिर होइन, अनि त्यसपछि चाहिँ तपाईँको म्यानेजमेन्टतिर चाहिँ होइन, पर्फर्मेन्स म्यानेजमेन्टतिर चाहिँ तपाईँले इन्ट्रेस्टेड छ भने होइन, जस्तै अब तपाईँले म्यानुफ्याक्चरिङ कम्पनीहरूमा काम गर्नु मन छ भने होइन, स्पेसलाइज ट्याक्सेसनमा तपाईँले आफ्नै ट्याक्स एडभाइसरी अफिस खोलेर बस्नु छ भने त्योहरूमा चाहिँ तपाईँले यदि राम्रो लागेको छ भने, इन्ट्रेस्टेड छ भने तपाईँले स्योरली चाहिँ एसिसिएलाई चाहिँ प्रिजर्भ गर्न सक्नुहुन्छ। सिएमा तपाईँले प्रोसिड गरेर अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो करियर बनाउन सक्नुहुन्छ। सिएमा चाहिँ एसिसिएले चाहिँ के गरेको छ भने लोकल ट्याक्स होइन, लोकल नेसनल ट्याक्स होइन, नेसनल लज होइन, जस्तै अब तपाईँको नेसनल कर्पोरेट लज है, त्यस्ता कुराहरूले चाहिँ फोकस गरेर चाहिँ सिएले स्पेसलाइज गरेर फिनान्समा भयो होइन, यस्तामा चाहिँ तपाईँले सिएले चाहिँ स्पेसलाइजेसन गरे हुन्छन्। सो इन्टरनेसनल पाथमा हेर्नुभयो भने तपाईँले एसिसिए पनि फ्लेक्सिबल इन्टरनेसनल कर्पोरेट मार्केट हो, त्यो कर्पोरेट्समा करियर गर्नु सक्नुहुन्छ। जस्तै अब तपाईँले ठुला ठुला कम्पनीहरूमा चाहिँ काम गर्नु मन छ भने, इन्टरनेसनल इन्टरनेसनल कम्पनीहरूमा काम गर्नु छ भने एकाउन्टेन्ट या तपाईँको सिएफओ जस्तो पोजिसनहरूमा तपाईँले यदि करियर बनाउनु छ भने तपाईँले स्योरली चाहिँ इन्टरनेसनल मार्केटमा है, आफूलाई इन्टरनेसनल मार्केटमा चिनाउनु छ, बिगाउनु छ आफूलाई भने तपाईँले मजाले चाहिँ एसिसिए प्रोसिड गर्न सक्नुहुन्छ। Consider combining the degree with ACCA to minimize your competitive global advantage. ग्लोबलको लागि चाहिँ एकदम तपाईँलाई सहयोग गरिन्छ। ग्लोबल मार्केटको लागि चाहिँ तपाईँलाई आफूलाई चिनाउनुको लागि चाहिँ ग्लोबल मार्केटमा एकदम धेरै चाहिँ तपाईँले के गर्छ भने हेल्प गर्छन् एसिसिएले चाहिँ है। सो अब चाहिँ हामी के हेरौँ भने नेपाल सर म सिएमा पनि धेरैजना स्टुडेन्टले मलाई के सोधेको थियो भने सर सिए त छ।
छन् होइन। नेपालमा तपाईँ भन्नुभयो दुईवटा बोर्डबाट पढाइ भइरहेको छ अहिले अहिले होइन। तर त्यो दुईवटा बोर्डमा चाहिँ कुन बोर्ड चुज गर्दा चाहिँ राम्रो हुन्छ भनेर यसो हेर्नुभयो भने नेपालको सिए र इन्डियाको सिए है। नेपाल र इन्डियाको सिएमा चाहिँ खासै धेरै त्यस्तो त डिफ्रेन्स छैन, त्यही पनि होइन। नेपालको सिएमा तिनवटा लेभल हुन्छ नि, यता पनि नेपालको सिएमा पनि र इन्डियाको सिएमा पनि तिनवटा लेभल हुन्छन् र त्योमा चाहिँ टाइमिङ डिफ्रेन्स चाहिँ अलिअलि छन् होइन। र कस्टको कुरामा चाहिँ अलिअलि डिफ्रेन्स छन् र तपाईँको पासिङ रेटको कुरामा चाहिँ अलिअलि डिफ्रेन्स छन् होइन। त्यो हुँदाखेरि चाहिँ यसो हेर्नुभयो भने तपाईँको नेपालमा पनि चाहिँ तिनवटा लेभल नयाँ 2026 चाहिँ अस्ति भर्खरै चेन्ज भएको हो नेपालको सिएको कोर्स स्ट्रक्चर होइन। त्यसलाई चाहिँ यसरी नाम दिएको छन् होइन। पहिला CAP one, CAP two, CAP three थियो होइन। अहिले चाहिँ फाउन्डेसन लेभल, एप्लिकेसन लेभल र एडभाइसरी लेभल भनेर छन् होइन। यसो हेर्नुभयो भने फाउन्डेसन लेभलमा चाहिँ तपाईँको यता नेपालको बोर्डबाट पढ्नुभयो भने 6 मन्थमा जति चाहिँ तपाईँलाई इक्जाम दिनुपर्ने हुन्छ विथ पढाइको साथसाथै है। जस्तै अब तपाईँलाई यदि प्लस टू गर्नुभएको छ भने, भर्खरै प्लस टू दिइराख्नु भएको छ भने, इक्जामको सरी रिजल्टको वेटिङमा हुनुहुन्छ भने तपाईँले मजाले अहिले गर्न स्टार्ट गर्न सक्नुहुन्छ। जति बेलासम्म चाहिँ तपाईँले रिजल्ट आउँछ नि त्यो बेलासम्म चाहिँ त लगभग तपाईँको 45 सरी 75%सम्म चाहिँ तपाईँको कोर्स पनि सकिहाल्छन् मलाई जस्तो लाग्छ फर्स्ट लेभलको है। सो इन्डियाको बोर्ड पनि यदि प्रोसिड गर्न चाहनुहुन्छ भने यसरी गर्दा पनि हुन्छन् है। सो 3देखि 4 मन्थमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ इन्डियाको बोर्डमा भने 6 मन्थको भित्रमा चाहिँ तपाईँले नेपालको बोर्डमा र इक्जाम दिनुपर्ने हुन्छ है। यदि सेकेन्ड लेभलमा जानुभयो भने नाइन्थ मन्थमा जति चाहिँ तपाईँलाई इक्जाम दिनुपर्ने हुन्छ भने सिए इन्टरमिडिएटमा यदि तपाईँ इन्डिया बोर्डमा हेर्नुभयो भने 8 मन्थमा जति चाहिँ तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। र थर्ड भनेको तपाईँलाई यो दुइटा सकाएपछि तपाईँले के गर्नुपर्छ भने इन्टर्नसिप जोइन गर्नुपर्ने हुन्छ, जुन चाहिँ इन्टर्नसिप चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले 3 इयर्सको हुनुपर्ने हुन्छ भनेर सिए बडिजहरूले चाहिँ भने हुन्छन् होइन। त्यो साथसाथै तपाईँलाई चाहिँ तपाईँको 3 इयर्सको साथसाथै होइन, आर्टिकलसिपको साथसाथै चाहिँ तपाईँले के गर्नुपर्छ भने के सक्न साथसाथैको समयमा चाहिँ तपाईँले यो गर्नुपर्ने हुन्छ भनेर भने हुन्छ है। ल, हामी फेरि स्टार्ट गरौँ। टोटल ड्युरेसन हेर्नुभयो भने म फेरि पनि भने होइन, सिए नेपाल र इन्डियाको बोर्डमा यसै हेर्नुभयो भने 4.5 वर्षदेखि तपाईँको 5 वर्ष जति लाग्छ। यदि कस्टको कुरा गर्दाखेरि चाहिँ तपाईँले पनि यता नेपालमा पनि तपाईँको 4 टु 5 लाक्स जति चाहिँ लाग्छ है, इन्क्लुडिङ कोचिङ सोचिङ यताउताको गरेर चाहिँ तपाईँलाई 5 टु 6 लाखसम्म पनि लाग्न सक्छ यदि तपाईँले मजाले क्लासहरू गर्नुभएन भने है। क्लासहरू गर्नुभयो भने यदि टोटल कस्ट यदि तपाईँको आइक्यान आइसिआईबाट हेर्नुभयो भने यो चाहिँ तपाईँको 3 टु 4 लाक्स जति त्यहाँ पनि लाग्छ नि होइन। आइसी जस्तो हुन्छन् जस्तै जुन चाहिँ यताको तपाईँको 5 टु 6 लाख जति पुग्ने हुन्छन् होइन, इन्क्लुडिङ कोचिङ फी है, कोचिङ फीहरूको इन्क्लुडेड गरेर होइन। यो चाहिँ सोर्स चाहिँ तपाईँको आइक्यान र आइसिआईको अफिसियल गाइडलाइन्सबाट लिएको हो खासमा, ठिक छ। अब चाहिँ हामी कम्पेरिजन भने तपाईँको। यसो हेर्नुभयो भने सिए र एसिसिएको कुरा गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने चार्टर्ड एकाउन्टेन्सी यो चाहिँ म फेरि पनि भने होइन, सिए र एसिसिएको कुरा गर्दाखेरि रिकगनाइजेसनको कुरा गर्दाखेरि लोकल र नेसनल फोकस गरे हुन्छ भने एसिसिएले चाहिँ तपाईँले इन्टरनेसनल बडी इन्टरनेसनल रिकगनाइजेसन पाएको हुन्छन् होइन, जुन चाहिँ तपाईँले इन्टरनेसनलतिर चाहिँ तपाईँलाई छ भने एसिसिए फोकस छ है। अनि सिलेबस स्पेसिफिक ल र ट्याक्सेसन यता चाहिँ आइएफआरएसको तरिकाले चाहिँ अगाडि बढाएको हुन्छ। अनि सिलेबसहरूको कुरा गर्दाखेरि चाहिँ अब तपाईँ पनि हेर्न सक्नुहुन्छ, होइन? स्ट्रक्चर रिगार्डेड ग्रुप बेस्ड हुन्छन्, फ्लेक्जिबल मोडुलर कम्प्युटर बेस्ड 100%, एसिसिएमा चाहिँ 100% कम्प्युटर बेस्ड हुन्छन्, होइन? र प्र्याक्टिकल ट्रेनिङ हुन्छन्। यहाँ चाहिँ तपाईँले 36 मन्थको फ्लेक्जिबल वर्क एक्सपिरियन्स पाउन सक्नुहुन्छ। एभरेज ड्युरेसन हेर्नुभयो भने 3 to 4 years, 3 to 5 years जति लाग्छन्, होइन? यदि एसिसिएमा हेर्नुभयो भने तपाईँको 2 to 4 years ACCA complete गर्ने लाग्छ भने एभरेज ड्युरेसन यदि हेरिराख्नु भएको छ भने, यदि नर्मली बढी यता नेपालको कन्टेक्समा हेर्नुभयो भने तपाईँको 3 to 4 years चाहिँ जति यता पनि लाग्छन् र तपाईँले डबल डिग्री पाउन सक्नुहुन्छ है। अब एसिसिएको क्वालिफिकेसनको गाइडलाइन्सको अनुसार हेर्नुभयो भने, हेलो, हेलो। एसिसिए क्वालिफिकेसन गाइडलाइन्स हेर्नुभयो भने तपाईँले एसिसिएको क्वालिफिकेसनमा चाहिँ फर्स्ट लेभलमा एप्लाइड नलेज हुन्छन्, स्किल्स लेभल हुन्छन्, एप्लाइड स्किल्स नलेज हुन्छ लेभल हुन्छन्, स्ट्राटेजिक प्रोफेसनल्स लेभल हुन्छन्, होइन? सो जो फर्स्ट लेभलमा चाहिँ तपाईँले तिनवटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ भने सेकेन्ड लेभलमा चाहिँ तपाईँले छवटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ र थर्ड लेभलमा चाहिँ तपाईँको के हुन्छन् भने तपाईँले चाहिँ चारवटा पेपरको इक्जाम दिनुपर्छ। र 2027बाट जुलाईबाट चाहिँ यो कोर्स पनि अपडेट भइरहेको छ एसिसिएको, जुनमा चाहिँ तपाईँले अहिले 13वटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ भने जुन चाहिँ अब 2027बाट चाहिँ तपाईँले 11वटा पेपरको मात्र इक्जाम दिनुपर्ने हुन्छ। र जो अहिले स्टुडेन्टले चाहिँ यदि इनरोल गरायो भने त्यसलाई चाहिँ 12वटा पेपरको जति इक्जाम दिनुपर्ने हुन्छ। अब अहिले त जुन स्टुडेन्ट प्रोफेसनल लेभलमा हुनुहुन्छ भने तिनीहरूलाई चाहिँ 13वटाकै इक्जाम दिनु पऱ्यो भने अहिले चाहिँ तपाईँले यता चाहिँ अब जुन जोइन गर्छन् त्यसलाई चाहिँ 12वटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ र 2027 पछि जुन जोइन गर्छन् त्यसलाई चाहिँ तपाईँको 11वटा पेपरको इक्जाम मात्र दिनुपर्ने हुन्छ। र रिक्वायरमेन्ट it modules हुन्छन् र 36 मन्थको एक्सपिरियन्स, पिइआर भन्छ, प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट भनेर हुन्छन्, होइन? त्यो एक्सपिरियन्स चाहिन्छ। कस्ट इस्टिमेटको कुरा गर्दाखेरि चाहिँ तपाईँको एसिसिएमा हेर्नुभयो भने तपाईँको नर्मली चाहिँ तपाईँको 4500 पाउन्डसम्म चाहिँ तपाईँलाई टोटल कस्ट लाग्न सक्ने हुन्छ। तपाईँको टोटल 45,000देखि 6,000सम्म चाहिँ तपाईँलाई टोटल कस्ट लाग्ने हुन्छ सक्ने हुन्छ, जुनमा चाहिँ रजिस्ट्रेसन फी 45,000 लाग्छ, एनुअल फी चाहिँ 125सम्म जान्छ है, अहिले अलिअलि भएको छ, होइन? र इक्जाम फीमा चाहिँ 125देखि लिएर चाहिँ त्यही 260सम्म, यो 169 है, 169, 169 तपाईँको 125 या 130देखि तपाईँको पर सब्जेक्टको स्टार्ट हुन्छ। जस्तै वान नलेज लेभलमा हेर्नुभयो भने तपाईँको 130देखि 127देखि स्टार्ट हुन्छ, होइन? तपाईँको 260सम्म पर पेपर चाहिँ जान सक्छ है। यदि केरियर पाथको कुरा गर्दाखेरि चाहिँ तपाईँको एसिसिएमा हेर्नुभयो भने financial analyst, auditor, tax specialist, financial controller, होइन, CFO, risk manager, investment ब्याङ्करहरूमा चाहिँ हजुरले चाहिँ काम गर्न सक्नुहुन्छ है। सो अब हजुरलाई चाहिँ यदि तपाईँलाई एसिसिए जोइन गर्नु मन छ भने तपाईँले हाम्रो यो नम्बरलाई चाहिँ कन्ट्याक्ट गर्न हुन्छ, होइन? एकैछिन ल, बस बस। कन्ट्याक्ट गर्दा हुन्छन् है। सो हाम्रो अब तपाईँको के हुन्छ भने क्लास चाहिँ तपाईँको ज्येष्ठ 15देखि स्टार्ट हुन्छन् है, जुनमा चाहिँ तपाईँहरूले फिजिकल पनि अनलाइन पनि क्लास जोइन गर्न सक्नुहुन्छ। अब हाम्रो यदि तपाईँले स्पेसिफिक ट्युटरहरूको गर्दाखेरि चाहिँ तपाईँले सबै ट्युटरहरू चाहिँ एकदम एक्सपर्टहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ विकली टेस्टहरू लिएर चाहिँ वान टु वान गाइडेन्सदेखि लिएर तपाईँले यदि नेक्स्ट एकाडेमीमा एसिसिए जोइन गर्नुभयो भने तपाईँहरूलाई चाहिँ जब प्लेसमेन्ट, जुन चाहिँ इन्टर्नसिप खोज्न चाहिँ यो मार्केटमा चाहिँ अहिले धेरै नै गाह्रो भइरहेछ स्टुडेन्टहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ हामी चाहिँ यदि हाम्रो स्टुडेन्टहरूले चाहिँ हामी 100% जब प्लेसमेन्टको साथसाथै चाहिँ एक्सपर्ट ट्युटरहरूको सपोर्टले चाहिँ अगाडि बढाउँछौँ है। सो यतिको सेसनमा, आजको सेसनमा चाहिँ यति बुझ्यो। अझै पनि केही क्वाइरिजहरू छ भने मेरो वाट्सएप नम्बर चाहिँ यही हो, 9826779377। हजुरहरूले चाहिँ मजाले आएर मलाई क्वाइरिज, हजुरहरूले क्वेसन ड्रप गर्न सक्नुहुन्छ र हरेक क्वेसनको म चाहिँ एन्सर दिन्छु है। यदि तपाईँहरूलाई त्यस्तो पनि छैन भने युट्युबमा पनि कमेन्ट गर्नुहोस्, म स्योरली हजुरहरूको चाहिँ रिप्लाई गर्छु। हस्, thank you.
Raghu sir.